राजीनामा दिँदै शीर्ष नेतासहित वामदेव गौतमले लगाए केपी शर्मा ओली माथि यी गम्भीर आरोप। एमसीसी बारे थप स्पष्ट पार्न आग्रह गर्दै सरकारले पठायो अमेरिकालाई पत्र। प्रधानमन्त्री देउवाले मात्रै चाहँदैमा एमसीसी पास हुँदैन राष्ट्रिय जनमोर्चा। हामीलाई सेटिङ र परदेशबाट हटाइएको छ, जनादेशबाट फेरि सरकारमा फर्किन्छौँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। सभामुखबाट संवैधानिक भूमिका मिचियो, एमाले सदनमा सशक्त प्रतिकार गर्छ ईश्वर पोखरेल। गम्भीर आरोप लगाउँदै ओलीकै गलत प्रवृत्तिका कारण पार्टीमा रहन सकिन वामदेव गौतम। एमसीसी पारित भए देशमा ठूलो क्रान्ति आउँछ नेता नेत्रविक्रम चन्द विप्लव। देउबा, प्रचण्ड र नेपालबीच मन्त्री परिषद विस्तारबारे छलफल अझै मिलेन भागबण्डा। माधव कुमार नेपालको नेतृत्वको पार्टी छिट्टै विलय हुन्छ विष्णु रिजाल। एकतापछि पुष्पकमल दाहाल प्रचण्डले एमाले सिद्धाउने तर्फै सोचेका रहेछन् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। पार्टी विभाजनको औचित्य पुष्टि गरेर देखाउन माधव कुमार नेपाललाई एमाले नेता सुभाष चन्द्र नेमाङको चुनौती। र एका बिहानै एमसीसी बारे देउबा सरकारले दियो मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सरकारले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौतामा उठिरहेका विवादित विषयहरूबारे स्पष्ट पार्न अमेरिकालाई पत्रचार गरेको छ। अर्थ मन्त्रालयले शुक्रबार नेपाल स्थित अमेरिकी राजदूतावास मार्फत एमसीसी मुख्यालयलाई पत्रचार गरेको जानकारी आएको छ। अर्थ मन्त्रालयका एक उच्च अधिकारीका अनुसार एमसीसीका विषयमा नेपालमा विभिन्न पक्षबाट उठाइएका विषयहरूलाई उतैबाट स्पष्ट पार्न पत्र पठाइएको हो भने पत्रमा एमसीसी अमेरिकाले अघि सारेको इन्डो प्यासिफिक रणनीति अन्तर्गत पर्छ कि पर्दैन, एमसीसी अन्तर्गत नेपालमा सुरक्षा प्रभाव हुन्छ कि हुँदैन, परियोजनाको लेखा परीक्षण नेपालबाट कि अमेरिकाबाट हुने, नेपालको संविधान र कानुनभन्दा माथि यो सम्झौता रहने कि नरहने भन्ने कुरामा स्पष्ट पार्न अनुरोध गरिएको छ। एमसीसी उपाध्यक्ष फातिमा सुमार र सहायक उपाध्यक्ष जोनान्त ब्रुक्स अर्को साता नेपाल आउने तयारी गरेको सन्दर्भमा त्यसै अघि नै स्पष्ट पार्ने गरी नेपाल सरकारले एमसीसी मुख्यालयलाई पत्रचार गरेको हो। नेपाल सरकारको पत्रचार अनुसार एमसीसी विवादित विषयलाई स्पष्ट पारेर त्यसको सन्देश नेपालमा प्रवाहित गर्ने गरी उपाध्यक्ष सुमारको भ्रमण हुन लागेको बताइएको छ। अर्थ मन्त्रालयको पत्रलाई सकारात्मक रूपमा लिएको अमेरिकी राजदूतावासका एक अधिकारीले जानकारी दिएका छन्। अर्थ मन्त्रालयबाट एमसीसी सम्झौताको सन्दर्भमा पत्र प्राप्त भएको र यो सम्झौता अनुमोदनका लागि सकारात्मक पहल भएको उनले बताएका छन्। उनले एमसीसी सम्झौताको सन्दर्भमा नेपाली जनतासँग पारदर्शी छलफलको लागि खुल्ला रहेको समेत जानकारी दिएका छन्। दर्शकबिन, नेपाल सरकार र एमसीसी बीच सन् 2017 मा भएको यो सम्झौता अनुसार नेपालले ऊर्जा र सडक सम्बन्धी परियोजनाका लागि 500 मिलियन डलर अनुदान पाउने भएको छ भने दर्शकबिन, नेपालमा एमसीसी जरुरी छ या छैन अवश्य पनि तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता वामदेव गौतमले एमालेबाट राजीनामा दिएका छन्। एमाले परित्याग गरेका उपाध्यक्ष वामदेव गौतमले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिलाई समेत आफ्ना स्वेच्छाचारी तथा सर्वसत्तावादी नीति र रणनीतिहरू कार्यान्वयनमा दुरुपयोग गरेको आरोप लगाएका छन्। यसैबीच अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गर्दै शुक्रबार पार्टी कार्यालयमा बुझाइएको राजीनामा पत्रमा गौतमले पटक पटक दिएका सुझाव विपरीत केपी शर्मा ओली सुध्रिनु भन्दा अझ बढी व्यक्तिवादी र स्वेच्छाचारी बन्दै गएको उल्लेख गरिरहेका छन्। उनले जनताको बहुदलीय जनवादले अवलम्ब गरेको संविधानको सर्वोच्चता र कानुनी राज्यको सिद्धान्तलाई परिपालना नगरेको आरोप लगाएका हुन्। दुई दुई पटक संविधान विपरीत प्रतिनिधि सभा भङ्ग गरेको आरोप लगाएका छन्। तपाई पार्टी अध्यक्ष र प्रधानमन्त्री हुनुभएपछि पार्टीको राजनीतिक कार्यदिशा, पार्टीको विधान तथा पार्टीको सङ्गठनात्मक सिद्धान्त, जनवादी केन्द्रीयता र सामूहिक नेतृत्व, व्यक्तिगत जिम्मेवारीलाई पालना गर्नु भएन उनले आरोप लगाएका छन्। पार्टीलाई लोकप्रिय बनाउन सरकार गठनको एक वर्षपछि मैले लिखित सुझाव दिएको थिएँ, गौतमले भनेका छन्। तपाईको कार्यशैली जनमुखी बनाउन धेरै पटक व्यक्तिगत रूपमा सुझावहरू पनि दिएँ, तर तपाई सुध्रिनु भन्दा अझ बढी व्यक्तिवाद र स्वेच्छाचारी बन्दै जानुभयो भन्दै उनले गम्भीर आरोप लगाएका हुन्।
दर्शकबिन, यसैबीच यता रौतहटमा एमाले जिल्ला कमिटिका 71 जना मध्ये 61 जना सदस्य नेकपा एकीकृत समाजवादी पार्टीमा समावेश भएका छन्। माधव कुमार नेपालको गृह जिल्ला समेत रहेको रौतहटमा एमाले जिल्ला कमिटिका अधिकांश सदस्यले नेकपा एकीकृत समाजवादी पार्टी रोजेका छन्। नेकपा एकीकृत समाजवादीका प्रदेश 2 का अध्यक्ष रामचन्द्र यादवले रौतहटमा एमालेको कमिटी नै नेकपा एकीकृत समाजवादीमा विलय भइरहेको बताएका छन्। सो पार्टीको जिल्ला कार्य समिति रौतहटले शुक्रबार सदरमुकाममा गौरमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष यादवले नेकपा एमालेको 71 जना जिल्ला कार्य समिति सदस्य मध्ये 61 जना नेकपा एकीकृत समाजवादीमा आउनु पार्टी नै विलय सरह भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता जेठ 2 को रटना आवश्यक छैन, जिम्मेवारी कसैलाई दिने केपी शर्मा ओलीको इच्छामा भर पर्छ भन्दै नेता युवराज ग्यावारीले यस्तो टिप्पणी दिएपछि यतिबेला नेकपा एमाले भित्र हैलाखैला मचिएको छ। दर्शकबिन, यसैबीच यता भने काठमाडौँका दुई स्थानीय तहका उपप्रमुख सहित 35 जना नेकपा एमाले छोडेर माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा आबद्ध भएका छन्। शुक्रबार दुईवटा स्थानीय तहका उपप्रमुख सहित 35 जनाले नेकपा एमाले छोडेर नेकपा समाजवादीमा आबद्ध भएको बागमती प्रदेश सभा सदस्य एवं नेकपा एकीकृत समाजवादी काठमाडौँका अध्यक्ष बसन्त मानन्धरले जानकारी दिएका छन्। यसैबीच उनका अनुसार 35 जना जनप्रतिनिधिले शुक्रबार जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा नेकपा समाजवादीको पक्षमा शनाखत गराएका हुन् भने काठमाडौँको शङ्करपुर नगरपालिकाकी उपप्रमुख शुक्रलक्ष्मी श्रेष्ठ, तारकेश्वर नगरपालिकाकी उपप्रमुख भवानी डोटेल धिताल सहित 35 जना नेकपा यसमा खुलेको अध्यक्ष मानन्धरले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार ग्यावालीले आउँदो चुनावपछि आफ्नो पार्टी फेरि सरकारमा फर्कने दावी गरेका छन्। तत्कालका लागि परमादेशबाट आफूहरू सरकारबाट हट्नु परेको बताउँदै प्रवक्ता ग्यावालीले जनादेशको माध्यमबाट फेरि आफ्नो पार्टी सरकारमा फर्किने बताएका हुन्। नेकपा एमाले ललितपुर जिल्ला कमिटिले हिजो शुक्रबार लगनखेलमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा बोल्दै उनले पालिका, प्रदेश र सङ्घीय तहको चुनावको तयारीमा जुट्न पनि पार्टीको सिङ्गो पंक्तिलाई निर्देशन दिएका छन्। प्रवक्ता ग्यावालीले भनेका छन्, हामीले पालिकाको चुनावको तयारी गर्नुपर्छ। अबको 15-16 महिनापछि हुने प्रदेश र सङ्घको चुनावका लागि पनि तयारी गर्नुपर्छ। ठिक छ, परमादेशबाट हामीलाई हटाइएको छ, जनादेशबाट फेरि फर्किनेछौँ। हामी सरकारमा परमादेशबाट हामीलाई प्रतिपक्षी बनाइएको छ। नागरिकको मायाबाट हामी फेरि फर्किनेछौँ र फेरि देशलाई समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय अभियानका साथ अगाडि बढ्ने उनले अभिव्यक्ति दिएका छन्। प्रवक्ता ग्यावालीले भूमि सम्बन्धी आयोग विघटन गरेको, दल फुटाउने जस्ता लोकतान्त्रिक विरोधी गतिविधि गरेको, मन्त्री परिषदलाई अझै पूर्णता दिन नसकेको भन्दै सरकारको चर्को आलोचना समेत गरेका छन्। उस्तै उनले लिपुलेक नेपालीलाई भूमिलाई समस्याका रूपमा चित्रण गरेर न्यूनतम साझा कार्यक्रम ल्याइएको भन्दै सत्तारूढ दलहरूप्रति पनि आक्रोश व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच उनले एकीकृत समाजवादी पार्टीलाई पार्टी विभाजनको औचित्य पुष्टि गरेर देखाउन सुभाष चन्द्र नेमाङले माधव कुमार नेपाललाई चुनौती समेत दिएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय जनमोर्चाले प्रधानमन्त्री शेरबहादुर देउवाले चाहेर पनि millennium challenge corporation MCC pass गर्न नसक्ने बताएको छ। देउवा सरकार पाँच दलीय गठबन्धनमा टिकेको हुनाले एक्लैले चाहँदैमा एमसीसी पास नहुने राष्ट्रिय जनमोर्चाको ठहर रहेको छ। शुक्रबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा राष्ट्रिय जनमोर्चाले यस्तो बताएको छ। प्रधानमन्त्री देउवाले चाहँदैमा एमसीसी पास हुनै सक्दैन, कुनै पनि हालतमा हुँदैन, हामीहरूको पनि साथ चाहिन्छ भन्दै उनले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा केन्द्रीय सचिवालय सदस्य धर्मेला बास्तोलाले कुनै पनि हालतमा एमसीसी पारित हुन नसक्ने चेतावनी दिएका छन्। पार्टी कार्यालय प्रशिक्षणका क्रममा जुम्लामा पुगेका नेता बास्तोलाले यस्तो बताएका हुन्। उनले एमसीसी सामूहिक हित र स्वार्थका लागि भन्दा पनि व्यक्तिगत फाइदाका लागि पारित गर्न खोजिएको भन्दै यो पारित हुन नदिने बताएका छन्। यसैबीच उनले एमसीसीले नेपाललाई कंगाल बनाउने निश्चित छ। उनले भने अहिले अफगानिस्तानमा जुन प्रकारको विद्रोह छ त्यही आतंक नेपालमा फैलाइने छ। अमेरिकाले नेपाललाई एमसीसीका माध्यमबाट ठिक त्यही गर्न चाहेको भन्दै सबैले मिलेर एमसीसी लागू गर्न नदिन र यसको विरोध गर्न समेत उनले आग्रह गरेका छन्। यो नेपालको हितमा नरहेको र नेकपाका लागि स्वीकार्य नहुने उनको भनाइरहेको छ। समग्र नेपाली जनता एमसीसीको विरुद्धमा छन्। उनले भने एमसीसीका पछाडि दुर्भाग्यका सङ्केतहरू देखिएको समेत जानकारी गराएका छन्। नेपाललाई आधारभूमि बनाएर छिमेकीका शक्तिशाली देशलाई टुक्रा टुक्रा बनाउने रणनीति अमेरिकाको भएको भन्दै बास्तोलाले भने सिङ्गो देश एकातिर रहेको र एमसीसी पारित भएको खण्डमा देश ठुलोमा ठुलो क्रान्तिकारी आउने समेत उनले चेतावनी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले सभामुख अग्निप्रसाद सापकोटाबाट संवैधानिक भूमिका निर्वाह नभएको जनाउँदै आगामी दिनमा पार्टी सदनमा कडा रूपमा आफूहरूले आन्दोलन गर्ने चेतावनी दिएका छन्। एमाले निकट युवा संघ नेपालको टोखा नगर स्तरीय कमिटिको घोषणा सभामा शुक्रबार सचिव ईश्वर पोखरेलले एमाले कारवाही सिफारिस गरिएका 14जना जनप्रतिनिधि सभाका सदस्यहरूलाई मान्यता दिई एमाले विभाजन गराउने काम गरेको भन्दै उनले प्रतिरोध गर्ने चेतावनी दिएका छन्। एमाले भदौ 1 गते तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल सहित 14 जनालाई पार्टी विरोधी कार्यमा संलग्न भएको भन्दै कारबाही गरेको समेत पत्र पठाएको थियो।